अघिल्ला वर्षहरू झैँ वर्ष 2081 पनि राजनीतिक, आर्थिक र सामाजिक तथा विपदजन्य घटनाका कारण चर्चामा रहन पुग्यो। मुलुकका दुई प्रमुख राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठनदेखि पूर्व राजाको समर्थनमा भएको प्रदर्शन, सहकारी प्रकरण, ठूलो जनधनको क्षति सहितको प्राकृतिक प्रकोप र दुर्घटना तथा अध्यादेश, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती सम्बन्धी विषय चर्चित बने। वर्ष 2081 भरि सरकार परिवर्तन सर्वाधिक चर्चामा रह्यो। 81को सुरुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको बागडोर सम्हालिरहनु भएको थियो। कहिले कङ्ग्रेस र कहिले एमालेलाई प्रयोग गरेर संसदमा 32 सिट मात्रै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगातार 18 महिनासम्म मुलुकको प्रधानमन्त्री बन्न सफल हुनुभयो। राजनीतिक घटनाक्रम तीव्र रूपले परिवर्तन हुने क्रममा गत असार 17 गते मुलुकका प्रमुख दुई ठूला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता साझेदार सहितको 7 बुँदे सहमति भयो। सोही 7 बुँदे सहमतिको जगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 31 गते नेपाली कङ्ग्रेसको समर्थनमा चौथो कार्यकाल मुलुकको प्रधानमन्त्री बन्नुभयो। 10 वर्षे जनयुद्ध, शान्ति प्रक्रिया हुँदै 2063 मङ्सिरबाट खुल्ला राजनीतिमा आएको नेकपा माओवादी केन्द्रले पहिलो पटक सत्ताबाट हात धुनु पर्यो। खुला राजनीतिमा आएपछिको समय कुनै न कुनै रूपमा नेकपा माओवादी केन्द्र सरकारमै रहेको थियो। 3 पटकसम्म त अध्यक्ष प्रचण्डले नै मुलुकको बागडोर सम्हाले। पछिल्लो पटक कङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेपछि नेकपा माओवादी केन्द्रले केन्द्रदेखि प्रदेशसम्म सत्ताबाट हात धुनु पर्यो। सत्ता बाहिर पुगेको भोलिपल्टदेखि नै प्रचण्ड ओली नेतृत्वको सरकार गिराउन सक्रिय देखिनुभयो। कङ्ग्रेस एमाले गठबन्धनमा विभाजन ल्याउन र सरकार ढलाउन प्रचण्डले विपक्षी दलहरू एकजुट गर्नेदेखि विभिन्न कार्ड प्रयोग गरे पनि अहिलेसम्म सफल भने हुनुभएको छैन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
2079 सालको आम निर्वाचनबाट उदाउनुभएका पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वर्षभरि नै चर्चामा रह्यो। पार्टी स्थापनाको छोटो समयमा नै रासपा सभापति रवि लामिछाने पहिलो पटक 2079 पुस 11 गते देशको गृहमन्त्री बन्नुभएको थियो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया नगरेको सर्वोच्च अदालतले ठहर गरेपछि माघ 13 मै उहाँ पदमुक्त हुनुभयो। त्यसपछि पुनः चितवन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा विजय हासिल गर्दै संसद प्रवेश गर्नुभएका लामिछाने दोस्रो पटक पनि गृहमन्त्री बन्न सफल हुनुभयो। तर पछिल्लो पटक गत कार्तिक 2 गते सहकारी ठगी अभियोगमा सभापति लामिछाने पक्राउ पर्नुभयो। सहकारी ठगी प्रकरणमा मुछिएपछि प्रहरीले लामिछानेलाई पार्टी केन्द्रीय कार्यस्थल वनस्थलीबाट पक्राउ गरेको थियो। लामिछानेलाई सूर्य दर्शन सहकारी प्रकरणमा कास्की, त्यसैगरी स्वर्णलक्ष्मी सहकारी काठमाडौँ, सुप्रिम सहकारी रूपन्देही र सहारा सहकारी चितवनको सहकारी ठगी प्रकरणमा अनुसन्धान भयो। तर पाँचै जिल्ला अदालतबाट धरौटीमा रिहा हुनुभयो। जिल्ला अदालतको आदेश विरुद्ध सरकार उच्च अदालतमा गएपछि सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरले बुटोल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा रहनु भएको छ। लामिछाने जोडिएको पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारी ठगी मुद्दा भने अगाडि बढेको छैन। लामिछाने पक्राउ परेपछि रासपाले आन्दोलन समेत गरेको थियो। 2081 सालको उत्तरार्धमा राजावादीहरूको सक्रियता निकै बढ्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पोखराबाट दिएको भिडियो सन्देशले राजावादीहरूमा एकाएक उत्साह थपियो। उत्साहका बीच पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 25 गते काठमाडौँ फर्किनुभयो। पूर्व राजा फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा शाहका समर्थक र राजावादी समर्थकहरूले विशाल स्वागत गरे। पूर्व राजाको स्वागतमा देखिएको मासले गणतन्त्रवादी दलहरू झस्किए। पूर्व राजाको समर्थनमा देखिएको सङ्ख्यापछि गणतन्त्र र वर्तमान व्यवस्थाप्रति अनेक विश्लेषण सुरु भए। फागुन 25 गतेको जनसमर्थनले उत्साहित राजावादीहरूले चैत 15 गते काठमाडौँको तीनकुनेमा प्रदर्शनको आयोजना गरे। तर प्रदर्शन प्रदर्शनमा मात्र सीमित भएन। प्रदर्शन निकै हिंसात्मक र अराजक बन्यो।
हिंसात्मक प्रदर्शनको क्रममा एक पत्रकार र एक सर्वसाधारणको ज्यान गयो। प्रदर्शनका क्रममा घाइते कतिपय अहिले पनि उपचार गरिरहेका छन्। करोडौंको सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुग्यो। प्रदर्शनका क्रममा लुटपाट समेत मचियो। उक्त कार्यक्रममा कमान्डर दुर्गा प्रसाईलाई प्रहरीले भारतबाट पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेको छ। हिंसात्मक प्रदर्शनमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद समेत रहनुभएका महामन्त्री धवल शमशेर राणा सहित पक्राउ परेका 82 जनामाथि प्रहरीको अनुसन्धान जारी छ। हिंसात्मक प्रदर्शन पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा भएको भन्दै तिनकुनेमा भएको हिंसात्मक घटनामा पूर्व राजा शाहलाई पनि जिम्मेवार बनाउनु पर्ने आवाज उठिरहेको छ। फागुन 27 गते एयरपोर्टबाट उत्साहित बनेका राजावादी समर्थक तिनकुनेको घटनाले सेलाउन पुगेका छन्। तत्कालीन प्रतिपक्षीय दल नेपाली कङ्ग्रेस सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न माग गर्दै संसद अवरोध गर्दै आएको थियो। सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछाने माथि छानबिन गर्न माग गर्दै संसद अवरोध सिर्जना गर्दै आइरहेको थियो। त्यसपछि गत जेठ 15मा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरियो। लामो समयको अध्ययनपछि समितिले गत भदौ 31 गते संसदलाई प्रतिवेदन बुझायो। सो प्रतिवेदनले रवि लामिछाने सहितको नाम नै किटान गरेर कारबाहीका लागि सरकार समक्ष सिफारिस गरेको थियो। नेपाली कङ्ग्रेसले छानबिन समिति गठन नहुन्जेलसम्म अवरोध गर्दै आएको थियो। यस वर्ष नेकपा एमालेका नेता भीम रावल पार्टीबाट निष्कासनमा पर्नुभयो। 5 दशकसम्म पार्टीमा महत्त्वपूर्ण योगदान दिनुभएका रावललाई गत पुस 10 गते बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले पार्टीको सङ्गठित सदस्यबाटै हटाएको हो। पार्टी हित विपरीतका अभिव्यक्ति दिँदै हिँडेपछि पार्टीबाट निकालिएको नेकपा एमाले जनाएको थियो। रावल पार्टीमा रहँदा नेतृत्वको गतिविधि विरुद्ध आवाज उठाउँदै आउनु भएको थियो। पछिल्लो पटकको महाधिवेशनमा रावल केपी शर्मा ओलीसँग अध्यक्षमा चुनाव समेत लड्नु भएको थियो। सन् 2024मै सङ्घीय र स्थानीय तहका दुईवटा निर्वाचन सम्पन्न भए। गत वैशाख 15 गते सङ्घीय संसदका लागि इलाममा उपनिर्वाचन भयो। नेकपा एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष नेङमाङको निधन भएपछि यहाँ उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा नेम्बाङकै छोरा सुहाङ नेङमाङ उम्मेद्वार बनेर विजय हासिल गर्नुभयो। वैशाख 17 गते नै बझाङ जिल्लाको प्रदेश सभा 1मा उपनिर्वाचन भयो। कङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वीबहादुर सिंहको निधनपछि भएको उपनिर्वाचनमा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी हुनुभयो। त्यसैगरी गत मङ्सिर 16 गते देशभरका 42 स्थानमा स्थानीय तह उपनिर्वाचन सम्पन्न भएको थियो। वर्ष 2081 कूटनीतिक सम्बन्धका दृष्टिकोणले कमजोर देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि कूटनीतिक सम्बन्ध कमजोर बनेको कूटनीतिक क्षेत्रका जानकारहरूको जिकिर छ। चौथो कार्यकाल मुलुकको प्रधानमन्त्री बनेपछि प्रधानमन्त्री ओलीले आफ्नो पहिलो भ्रमण भारतबाट गर्ने चाहना राख्नु भएको थियो। तर भारतबाट निम्तो नआएपछि पहिलो देश भ्रमण चीनबाट सुरु गर्नुभयो। सरकार गठन भएको 9 महिना पुरा हुँदा पनि दक्षिण छिमेकी भारतले नेपाललाई भ्रमणको निम्तो नदिएको घटनाले नेपालसँग भारत खुसी नभएको अर्थ लगाइएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबा 3 पटक भारत भ्रमणमा जानुभएको थियो। यस्तै प्रधानमन्त्री ओलीले अन्य सूत्रहरू समेत प्रयोग गरे पनि सार्थकता पाउन सकेको छैन। यद्यपि प्रधानमन्त्री ओलीले भारतीय समकक्ष नरेन्द्र मोदीसँग गत असोजमा न्युयोर्क र यही चैतमा थाइल्यान्डको बैंककमा गरी 2 पटक भेट गरिसक्नु भएको छ। गत पुस 8मा दार्चुलाको ब्यास गाउँपालिका स्थित मानसरोवर जाने बाटो व्यापार बिन्दु बनाउन बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहभागी बैठकमा सम्झौता भएको थियो। नेपाललाई जानकारी नदिई भारत र चीनबीच नेपालको भूमि व्यापारिक केन्द्रका रूपमा भारत र चीनले सहमति गरेको उल्लेख गर्दै नेपालको कूटनीतिक सम्बन्धमाथि प्रश्न उठिरहेको छ। वर्षको सुरुमै वैशाख 11 गते कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले नेपालको राजकीय भ्रमण गर्नुभयो। जेठ 27 गते प्रधानमन्त्री प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यस्तै जेठ 29 गते राष्ट्रपति रामचन्द्र पौडेल औपचारिक विदेश भ्रमणका लागि जेनेभा जानुभएको थियो। वर्ष 2081मा विद्युत व्यापारमा उपलब्धिमूलक कार्य भएका छन्। नेपाल र बङ्गलादेश बीच 40 मेगावाट बिजुली बिक्री सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ।